यातायात समिति अन्तर्गत सञ्चालित देशभरका यातायात सङ्घ समितिलाई कम्पनीमा लैजान सरकारले पुनः म्याद थप गरेको छ। सङ्घ संस्था ऐन 2034 अनुसार जिल्ला प्रशासन कार्यालयमा दर्ता भई यात्रुलाई सेवा दिँदै आएका देशभरका यातायात सम्बद्ध सङ्घ समितिलाई कम्पनीमा रूपान्तरण हुन सरकारले 3 महिना म्याद थप गरेको हो। सङ्घीय संसदका दुवै सदनबाट नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित भई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएपछि समितिलाई कम्पनीमा जाने अवधि थपिएको हो। कम्पनी ऐन 2063को दफा 9मा संशोधन भएपछि 3 महिना थप भएको यातायात व्यवस्था विभागले जनाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा भएको व्यवस्था बमोजिम यातायात व्यवस्था विभागले यसअघि मङ्सिर मसान्त र फागुन मसान्त गरी दुई पटक म्याद थप गरेर सङ्घ समितिलाई कम्पनीमा रूपान्तरण हुने समय दिएको थियो।
कम्पनी ऐनमा त्यसको दफा 9मा 101 भन्दा बढी सेयर होल्डर हुन नहुने प्रालीमा जानको लागि भन्ने व्यवस्था छ र व्यवसायहरूको चाहिँ आवाज, उहाँहरूको चाहिँ भनौँ न किसिमको माग चाहिँ के थियो भन्दा हामी 101 भन्दा बढी छौँ, धेरैजसो समितिहरू जुन विगतमा थिए हामी प्रालीमा जान एकदम इच्छुक छौँ, रेडी छौँ, तर सदस्य सङ्ख्याको कारणले, सेयर होल्डरको कारणले गर्दाखेरि हामीलाई कठिनाइ भयो र यसमा चाहिँ संशोधन गरिदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो भनेर उहाँहरूले गृह मन्त्रालय लगायत भौतिक पूर्वाधार मन्त्रालय र यातायात व्यवस्था विभागलाई समेत आफ्नो चाहिँ गुनासो सुनाइसकेपछि र माग राखिसकेपछि त्यही सम्बोधन गर्ने क्रममा गृह मन्त्रालयमा यो निर्णय भएर यसको समय अवधि केही समय थपिएको छ।
कम्पनी ऐनको दफा 9को उपदफा 1 पछि उपदफा 1 क थपिएको छ, जसमा उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम दर्ता भई सञ्चालित यातायात व्यवसायी समितिमा आबद्ध यातायात व्यवसायी मिली प्राइभेट कम्पनी स्थापना गरी यातायात व्यवसाय सञ्चालन गर्न यो उपदफा प्रारम्भ भएको मितिले 3 महिनाभित्र निवेदन दिएमा उपदफा 1मा लेखिए भन्दा बढी सेयरधनी सङ्ख्या भए पनि त्यस्तो प्राइभेट कम्पनी दर्ता गर्न बाधा पर्ने छैन भन्ने व्यवस्था गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 19 गते प्रमाणीकरण गर्नुभएको विधेयकमा जेठ 19 गतेसम्म समितिका सवारी कम्पनीमा दर्ता भई विभागमा पञ्जीकरण हुनुपर्ने भनिएको छ। हालसम्म कति सार्वजनिक सवारी कम्पनीमा दर्ता भई विभाग र त्यस अन्तर्गतका कार्यालयमा पञ्जीकरण भए भन्ने तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको यातायात व्यवस्था विभागले जनाएको छ। गत वर्ष चैत्र 18 गते विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेर सङ्घ समितिलाई कम्पनीमा रूपान्तरण हुनुपर्ने व्यवस्था गरेको थियो।